वर्ष कि हुनु आमा?
अहिले 100 सालले म कति लाएँ?
100 साल हो?
100 साले साउनको।
81 वर्ष कि हुनुहुन्छ?
60 81 82 लाएँ।
81। 82 लाउनुहुन्छ।
82 लाएँ अब।
अनि 82 पनि तपाईँ उहाँ छोपियाबाट एक्लै यहाँ आउनु हो शिवपुर?
अब पैसा भए त आउँथेँ बाबु, अहिले मेरो पैसा हाल्न भुलिछु, इसु त्यहाँ हुर्रे दुगुरी छु।
पैसा भयो तपाईँ अमेरिका पनि जानुहुन्छ एक्लै?
सोध्दै सोध्दै लान्छ बाबु गाडीले।
ए, कोही चाहिँदैन अझै?
पैसा पनि हो 2, 3, 5 लाख भने त म त जान्छु जता पनि।
भनेपछि पैसा हुने भने तपाईँलाई कोही साथी चाहिन्न, एक्लै जाने पुग्नुहुन्छ 81 82 वर्ष?
जान्छु, नाम बताउने हो भने कहाँ जाने हो भन्ने हो भने फलाना जग्गा जान्छु म, आज म उहाँ शिवपुर छोरो छ, बहिनी हो छोरो, उहाँ नगई भएको छैन, मलाई शिवपुर पुग्ने हो भन्ने हो नि। त्यहाँ ड्राइभर टोल ल्याएर छोड्छ, त्यहाँबाट ल शिवपुर शिवपुर भन्छ, त्यहाँबाट त्यस यहाँ चढ्ने हो नि, ट्याक्कै यहाँ चौपारी यहाँ उत्रो, त्यहाँ यता तेर्सो लाग्यो आइन्छ छोरा घर।
ए, भनेपछि पैसा हुन पर्यो, तपाईँ अझै पनि जाने पुग्नुहुन्छ एक्लै? कोही साथी चाहिन्नन्?
चाहिन्न, यहीँ तिम्रै घर ल्याइदिन्छ। त्यही
कति वर्ष कि हुनु अरे फेरि भन्नुहोस् त?
अहिले साउनले 42 होइन?
82।
42।
100 साले हो तपाईँ?
म 100 साले हो, साउनको 100 साले।
ए, भनेपछि अझै आफै लौरो टेक्नुहुन्न अझै?
होइन, यो हुपले दिन्छ बाबु। अब मान्छेको ज्याडी नभए पनि मेरो हुप ठुलो छ। पैसा हुन पर्यो मान्छे।
ए, पैसा हुन पर्यो, जहाँ पनि जान्छु एक्लै।
पैसा हुन पर्यो।
अझै आँट आउँछ? अझै आँट आउँछ तपाईँलाई?
अब अहिले कहाँ जाने सोनेपार, म छब्बिया जान्छु, मेरो घर छब्बिया हो भन्ने हो नि। कहाँ पुऱ्याउँछ मलाई? बुद्ध चोक पुऱ्याउँछ। बुद्ध चोकबाट उत्रेर अब छब्बियाको गाडी कहाँ छ, कहाँ लाछ भन्ने नि, ओ उहाँ लाछ आमा भन्छन्। त्यहाँबाट ठुलो गेट छ, गेटका अगाडि अहिले यता छिर्न दिन्न, त्यो ठुलो गेटको अगाडि लाउँछ। त्यहाँ छब्बियाको गाडी कहाँ छ बाबु भन्ने नि, यो आमा आउनुहोस् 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 भन्छन्, त्यस यहाँ चढेर घरै पुऱ्याउँछ।
ए, भनेपछि तपाईँलाई कोही साथी चाहिन्न अझै?
चाहिन्न, चाहिन्न बाबु। मेरो साथमा पैसा हुने हो भने म जहाँ पनि जान्छु।
ए, त्यही त।
त्यही हो।
अनि किन्न ओर्न यताउति बजार गर्न सामान किन्न पनि जानुहुन्छ एक्लै?
जान्छु, मेरो पैसा हुने हो भने कसैलाई सोध्न पर्दैन। टमाटर चाहिए टमाटर ल्याउँछु, फुलकोपी ल्याउँछु, बन्दाकोपी ल्याउँछु, आलु ल्याउँछु, काँक्रा ल्याउँछु। मलाई खान मन लागेको छ, घर दाल छैन।
आमा, तपाईँले जिन्दगीमा चुरोटहरू यस्तो खानु नै?
के?
चुरोटहरू कहिले खानुभयो कि नै?
खाइनँ बाबु।
कहिले नि खानु होइन?
खाइएन, बाले दिनु भएन हामीलाई।
ए,
कुखुरा मासु खान दिनु भएन।
कुखुराको मासु कहिले खानु भएन?
बाले कुखुरो भनेर आमाले र बाले कुखुरो भनेर त छोएनन् बाबु। पानी
तपाईँले अझै नि खानुहुन्न मासु?
कसैले पनि खाएनन् पाहाडमा त बाबु। ती हाम्री बहिनीले
अहिले खानुहुन्छ कि नै?
अहिले त घिन लाई लाई खान्थेँ, सेतो कुखुरो त खान्न बाबु, त्यो बैजाल भन्छन्, त्यो त घिन लाउँछ खान्न।
ए,
तर घर पालेर कालो कुखुरो खान्छु।
ए, कालो कुखुरो खानुहुन्छ, सेतो कुखुरो खानुहुन्न अहिले?
खान्न खान्न।
खसीको मासु?
खसी बोका त्यो त खोजी खोजी खान्थेँ क्या, काट्दैनन्।
ए, खसी बोका खोजी खोजी खानुहुन्छ?
खान्थेँ।
रक्सी चुरोट खानु भएन त्यसो भए?
रौसी चुरोट त हामीलाई त बाले सिकाउनु होइन, बाले होटोटोटोटो होटोटो तमाखु खानुहुन्थ्यो, नली यसरी तानेर खानुहुन्थ्यो बाले।
अब त्यसो भए तपाईँ जस्तो बलियो हुनुलाई के गर्न पर्यो? रक्सी चुरोट खानु भएन, मासु खानु भयो?
मासु खान त भयो, बाख्रा मासु खुवाउनुहुन्थ्यो बाले, बाख्रै काटेर, पाटी बाख्रा काटेर।
होइन क्या, तपाईँ जस्तो निरोगी बलियो हुनलाई के के गर्न पर्यो?
अब के गर्नु पर्यो भन्छौ भने तातो पानी बिहान खाने, त्यहाँबाट दाल भात चटनी टनक्क खाने। अब यस्ता चुरोट खैन, रौसी खानिन। रौसीले केलाई भने दुम्म चिसो रौसी भन्छौ तिमीहरूले, तताएर खान्छौ, त्यसले दुम्म युरिया हाल्छन्, दबाई हाल्छन्, के के हाल्छन्, त्यसले भुँडी ढडाउँछ, खानिन बाबु। रौसी भनेको ओतिलो जात हो हेर।
मासु भन्ने चिज गोतिलो हो?
मासु बाख्रा मासु त खोजी खोजी जातिपेत्ते रसै खाने हो बाबु।
ए, खसीको मासु खानु भयो?
खसीको मासु जात्रे मोटो पनि खान हुन्न, तर बोकाको खाने हो, बाख्राको खाने हो।
ए।
खसीको त खानु हुन्न, खसीको मोटो हुन्छ, कसैले पनि खान्नन् बाबु। हाँ त पहाडमा त
खसीको नखाने, बोकाको खाने?
बोकाको, यहाँ बोकाको खान्छन्, पहाड बोकाको खान्छन्।
भनेपछि दाल भात तरकारी खाने, मासु खाने।
मासु खाने, त्यही हो।
रौसी र रौसी चुरोट नखाने भनेपछि धेरै बाँचियो।
रोटी खाने, भात खाने, घरको सब्जी खाने।
आमा, तपाईँले पढ्नु आखा नै? पढ्नु आखा नै?
कसले?
तपाईँले।
के त?
पढ्नु आखा कि नै स्कुल?
हाम्रो बाले त स्कुलै थिएन। बाले बारिया कुनामा ओल्तिर पोल्तिरका केटाहरूलाई सिस्नो माथिल्लो दममा सिस्नो थियो, त्यो कुनामा माघ मासा लगेर पढाएको, एकछिन पढाएको चाल पाउँछु। हामी तिन बहिनीले स्कुल भन्ने हामीलाई थाहा भएन। के हामीलाई त ढिकी, झाँतो, घाँस, दाउरो, बाख्रा हेर्न धपाउने, भैँसी।
अनि त्यसो भए पैसा क्यारे चिन्नुहुन्छ त?
हँ?
पैसा कसरी चिन्नुहुन्छ त?
पैसा त यो 10 हो, यो 5 हो, यो 20 हो, यो 100 हो भन्ने त्यत्तिकै आँखाले चिन्ने हो।
ए।
अक्षरले उमा 500मा हात्ती के जाति हुन्छ त्यो हात्ती त हजारमा हुन्छ। अर्कामा त
गैँडा।
के अरे?
गैँडा।
अँ, हो त्यो हुन्छ र हो त्यसरी चिन्छु अक्षरले।
ए, भने चिन्ह हेरेर ऊ चिन्नुहुन्छ पैसा?
अँ, त्यही, त्यो अक्षर हेरेर।
100 क्यारे चिन्नुहुन्छ त?
100 त त्यत्तिकै चिन्छु, 100, 50।
ए, पढ्नु आएन एक क्लास पनि?
अँ, त्यत्तिकै चिन्छु।
स्कुल थिएनन्?
अब सर्लक्कै 100 भन्ने पनि चिन्दछु, 50 भन्ने पनि चिन्दछु। 16को, 16 रुपियाँ थियो हाम्रो, मेरो पाला 16 रुपियाँ घटेर अहिले 10मा को 10मा चलेको छ। 1 रुपियाँ देख्न पाइन्न अहिले। अब 5 रुपियाँ छ, 10 रुपियाँ छ, त्यहाँबाट 50, 100 छ। 1 रुपियाँ भन्ने चरा भन्ने पाइन्न। ल हेर अहिले।
तपाईँ पाला चाहिँ यस्तो गाडीहरू यस्ता यस्ती देख्नुभएको थियो नै?
देखिएन बाबु। हाम्रो पाला त सार्की कहाँ गएर छाला जुत्ता लिएर लाउँथ्यौँ। छाला जुत्ता।
सार्कीले, तपाईँ पाला, तपाईँले सार्कीले जुत्ता बनाएको देख्नुभयो?
अँ, छाला काटेर त्यसलाई त्यो छाला भैँसीको, भैँसी मऱ्यो भने पहिला छाला काटेर घाममा सुकाउँथे, अरू मासु खान्थे। त्यो छाला सुक्यो भने त्यो छाला लगाएर सर्लक्क पैतालो बनाउने, माथिर बनाउने, सिउले सिलाउने, मोटा सिउले।
भनेपछि छाला जुत्ता नि तपाईँहरू लाउनुभयो?
अँ, 10 रुपियाँमा, 10 रुपियाँमा, 16 रुपियाँमा किन्थ्यौँ हामीले। त्यतिखेर 16को नोट थियो।
कपडा कहाँ लाउनुहुन्थ्यो त?
बोजिनी जान्थ्यौँ।
कहाँ हो त बोजिनी अनि?
बोजिनी भन्ने उता धल्युपबाट माथि हो बाबु।
कपडा पसल थियो?
अँ, त्यहाँबाट गाउँका, हाम्रो गाउँका सार्कीले सिके भने त्यहीँ गाउँमा किन्थ्यौँ। 16 रुपियाँको एक जोली दिन्थ्यो छाला जुत्ता।
ए।
त्यस्तै छाला जुत्ता लाइयो। हाम्रो बाउले चप्पल भन्ने हाम्रो माइली दाजुले पनि लाउनु भएन, लाउरे भएर पनि।
ए, त्यही छाला जुत्ता?
अँ।
घरै बनाएका, गाउँमै बनाएका?
लाउरे भएर लामा लामा माथि घोडा घोडा दिन्थ्यो। चप्पल भन्ने हाम्रो दाजुले पनि लाएनन्।
ए।
यो चप्पल भन्ने त पछि
तपाईँहरू पाला स्कुल थिएनन्?
थिएनन्, थिएनन्। अब त्यो छालाहरू
यस्ता डाक्टर भन्ने अस्पताल थिएनन्।
थिएन, थिएन।
अनि त्यही खेती किसानी गर्ने बस्ने।
त्यही ढिँकी झाँटो बनाउने मकै।
तपाईँ कति वर्ष बिहा भएको आमा?
मेरो त 11 वर्ष।
11 वर्ष जम्मा?
त्यस्तै र माग्न जान्थे के अरे, बुढाहरू माग्न जान्थे, 11 वर्ष केटी 11 वर्ष केटो बनाएर बिहा गरिदिन्थे। हाम्रो पाला त माग्न जान्थे, केटी माग्न जान्थे। अहिले त तिमीहरूका पाला त आफै आफै हेर्छन्, पढेका छन्, पढेकाले हुइँ हुइँ स्कुलमा मिलाउँछन्। अहिले केटी खोज्न गाह्रो छ हाम्रा नाति नातिनालाई। अब यिनै नातिनीले पनि पढिया छन्, सिधा साधी छन्, केटा हेरेनन् भने अब तिमीहरूले खोज्नै पर्यो केटो। हेऱ्यो भने मैले त बिहा गर्छु भन्न आयो भने बिहा गरिदिनु पर्यो।
तपाईँ पाला बिहा यस्तो भन्न पाइन्थेन?
नाइ।
बाले जसलाई खोजिदिए खोजिदिए। रोज्नुहुन्थेन?
हाम्रो बिहा गर्ने भन्ने त चलाइ नै थिएन। हामी त यस्तै बस्ने हो भन्ने चलन थियो।
हो र? ए, बिहा गरेर 11 वर्ष बिहा गरेर घर घर उतै बस्नुहुन्थ्यो?
अब घर बस्न सकिन्नथ्यो, दुगुर्दै आइन्थ्यो। अब केटाकेटी त हो।
घर घर बिहा गरेर घर नबसिकन फेरि आउनुहुन्थ्यो माइत?
अब चैत बार्ने भन्थे, 15 चैत कटाउँदाखेरि बल्ल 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 कटाउँथे। 15 चैत चटाएपछि अर्को दिन त माइत दुगुर्ने चलनै थियो जसको पनि।
ए, तपाईँले कति वर्ष पाउनुभयो छोराछोरी?
मैले त अब 30 वर्षको, अहिले म जति सालको भयो उति सालको भयो क्या। छोरो त कति कति वर्ष जन्म।
कति, 14 15?
होइन।
16 वर्ष?
होइन, 22, 23, 24, 25 वर्षमा
बल्ल छोरो पाउनुभयो?
बल्ल।
11 वर्ष बिहा गरेर 25 वर्ष बिहा छोरो पाउनु?
25 वर्षमा बल्ल छोरो भएको भयो। त्यस्तो हाम्रो चलनै त्यही थियो।
हो र? ए।
अब बहिनीलाई यत्रै बालखा दिएको, बहिनीलाई यत्रुकी बालखा झाडु पुच्छा लाउँदै जाँदाखेरि बहिनीले भन्ने रहेछन् सासु ससुरासित, हाम्रो कोठीमा त को मान्छे आएर सुत्यो छ भनिछन् तिम्रो बालाई। हाम्रो कोठीमा त को मान्छे आएर सुत्यो छ भनिछन्। त्यहाँबाट तिम्रा हजुरबा हजुरआमा हाँसेछन्। अब पछि पछि कसरी मिलाइती भयो, यत्रै बच्चा अब दिएको।
ए, हाम्रो आमाले आफ्नो बुढो नचिन्नु भएको?
अब को मान्छे आएर सुत्यो छ हाम्रो कोठीमा भनिछन्। अब
बिहा गरेर आफ्नो कोहीलाई नचिनेर मेरो कोठिया को आएर सुतेछन् भन्नुभएछ।
हाम्रो कोठीमा आएर, हाम्रो कोठीमा त को मान्छे आएर सुत्यो छ भनिन् क्या कान्छीले।
ए।
भन्दाखेरि अब बा आमै हाँसे।
सासु ससुर हाम्रो हजुरबाहरू।
अब यो बच्चा त हो, यसलाई थाहा अझै भएन भन्ने कुरो भयो भएन। अब कति वर्ष बाहिर सरिन् बहिनी, अब कति वर्ष तिमीहरू जन्म्यौ, कति वर्ष बुढाबुढी मिले।
बाहिर नसर्दै बिहा भएको?
बहिनी बाहिर सरिनन्, म पनि बाहिर सरिनँ।
हो र?
बच्चैमा बिहा गरिदिन्थे बाबु। हाम्रो पालो त्यस्तै थियो।
ए।
अचेल त आफै आफै खोज्छन्।
ए।
अब हाम्री बहिनीले त्यसो भनिन्। अब मलाई अब बिहा गरिदिए भन्ने थाहा भयो, यो बुढो भन्ने थाहा भएन। चैत बार्न जाँदाखेरि सबै साथी साथी भएर पिपलका बुटामुनि बसेर डोका फालेर गट्टा खेल्थ्यौँ, चारी खेल्थ्यौँ। उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। गाउँकाले माइली माइली भन्थ्यौँ, यो बुहारी हो भनेर। ती भएका देउरानी जेठानी देवर नन्नाहरू भएर सबै गट्टा खेल्थ्यौँ हामी पिपलका बुटामुनि।
ए।
दुलासित?
अँ, सबै खेल्थ्यौँ।
आफ्नो बुढासित गोठ्ठा खेल्ने, यो बुढी हो बुढो हो नि थाहा नै?
थाहा छैन। अब सबै गल्ता खेल्थ्यौँ। आँडा त्यो 15 दिन काट्यो भने 16 दिनका दिन हिँडिहाल्ने हो म त, ल म त जान्छु।
यो मेरो बुढो यो बुढी हो भन्ने थाहा नै दुइटैलाई?
थाहा नै, थाहा नै। त्यहाँ गट्टा खेल्ने।
खेल्ने गुच्चा खेल्ने बस्ने।
त्यहाँबाट मलाई केलाई यहाँ ल्याएछौ र हामी त म त मेरा घर जान्छु भन्दाखेरि त यो त घर हो क्यारे भन्ने सासूले, बुढीले। होइन मेरो घर त यो त होइन, मलाई त उहाँ बा आमा त मेरो त कहाँ छन् कहाँ छन् भन्ने। 15 दिन कटाएर जाने हो भनेको थाहा पाउँछु मैले नि।
ए, त्यसो भए बुढालाई बुढी, बुढीलाई बुढो थाहा छैन?
15 दिन कटाएर जाने थाहा छैन। त्यस्तो गर्थ्यौँ हामी।
ए, कति वर्ष थाहा भयो त यो बुढो हो भन्ने?
दिन उमेर पुगेपछि बल्ल थाहा भयो।
ए, अलि दिन पुगेपछि बल्ल थाहा भयो यो बुढो हो यो बुढी हो भन्ने।
त्यो उसैले मेरो बुढी हो भन्ने। त्यहाँबाट केलाएर हामी त बुढाबुढी हौँ के अरे भन्ने बुढाले। त्यहाँ सासु ससुराले यो जेठो हो, यो माइलो, यो साइलो भन्ने। कान्छो दियो, कान्छो चाहिँ त मलाई बिहा गरेपछि पाइदिउन् बुढीले कान्छालाई।
ए ए
कान्छालाई भन्थे ससुराले, यो जेठो हो, यो माइलो, यो जेठी हो, यो माइली हो भन्ने मलाई सिकाउँथे।
ए।
अहिले त यिनै नातिनीलाई नि खोज्न पर्छ, यिनले खोजेका छैनन् भने त। न धेरैले खोजेका रहेछन्। यिनै नातिनीले पनि पढिया छन्, स्कुलमा गएछन्, स्कुलमा मिलो भने अब मिलो।
अनि आमा, अझ कति वर्ष बाँच्ने जस्तो लाग्छ तपाईँलाई?
मलाई
100 वर्ष, 100 त काट्नुहुन्छ क्या, यस्तो बलियो हुनुहुन्छ?
मलाई त 100 पनि काट्छु के अरे भन्ने जस्तो लाग्छ, यस्तै खाने हो भने त।
त्यही त अनि देख्दै त्यही त, अए जहाँ अमेरिका जान्छु एक्लै भन्नुहुन्छ।
अब मैले त 100 पनि काट्छु, यस्तै खान दिएर पाल्ने हो। दाल भात सब्जी चटनी, बाख्राको मासु खान दिने हो भने त 100 पनि काट्छु मैले भने जस्तो लाग्छ के अरे।